आदरणीय श्रोता नमस्कार। कार्यक्रम जनता संग जनप्रतिनिधिमा यहाँलाई स्वागत छ। गौरादह नगरपालिकाको सहयोगमा कार्यक्रम निर्माण गरिएको हो। विशेष गरी 5 वर्षको अवधिमा गौरादह नगरपालिकामा विभिन्न क्षेत्रमा के कस्तो परिवर्तन भयो, के कस्ता कामहरू गरिए, जनताहरू ती कामहरूबाट कतिको लाभान्वित भए, जनताको जीवनस्तरमै पनि कतिपय विषयहरूले परिवर्तन ल्याउने काम गरे कि, यिनै विषयको जानकारी कार्यक्रममा हामी गराउनेछौँ। गौरादह नगरपालिकाका नगर प्रमुख रोहित कुमार शाहले 5 वर्षको अवधिमा भए गरेका कामको बारेमा जनतालाई जानकारी गराउनुहुनेछ। यो कार्यक्रम हामी 5 भागमा निर्माण गर्छौँ। सुरुका कार्यक्रमहरू हामी जानकारीमूलक रूपमा प्रस्तुत गर्दछौँ, जसमा नगर प्रमुखज्यूले भए गरेका विषयहरूको जानकारी गराउनुहुन्छ। एउटा कार्यक्रम प्रश्नोत्तरमा केन्द्रित रहनेछ। यहाँहरूलाई हामीले रेडियोबाट प्रसारण गरेर सामाजिक सञ्जालबाट प्रश्न सोध्नका निमित्त आग्रह गरे बमोजिम यहाँहरूका प्रश्नहरू प्राप्त भएका छन्। ती प्रश्नको नगर प्रमुखज्यूले समाधान गर्नुहुनेछ। उपप्रमुखज्यूसँग रहेर पनि हामी निर्माण गर्छौँ। आजको कार्यक्रमलाई भने हामीले गौरादह नगरपालिकामा विशेष गरी भौतिक विकास निर्माणतर्फ 5 वर्षको अवधिमा के कस्ता कामहरू भए भन्ने विषयलाई समेट्दैछौँ। भौतिक विकास निर्माणमा सुरुमा सडक, पुल, कल्भर्ट जो विकासको एउटा पूर्वाधारको रूपमा लिने गरिन्छ। बाटो नै भएन भने विकासको के कुरा भयो, पुल कल्भर्ट नै भएन भने त्यसलाई कसरी विकास भन्ने र अन्य कुराहरूमा विकास भएर, त्यसकारणले भौतिक पूर्वाधारमा पनि सडक, पुल, कल्भर्टको कुरालाई चाहिँ एकदमै महत्त्वमा राखेर स्थानीय तहहरूले विकासका गतिविधिहरू अगाडि बढाएको देखिन्छ। गौरादह नगरपालिकाले पनि यसै गरेको छ। समग्रमा सडक, पुल, कल्भर्टको विषयलाई प्राथमिकतामा राखेको छ। प्रमुखज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
आजको कार्यक्रममा भौतिक विकास निर्माणतर्फ पनि विशेष गरी सडक, पुल, कल्भर्टको विषयमा कुरा गर्छौँ, होइन?
ठिक छ,
गौरादह नगरपालिकामा विशेष गरी सडक, पुल, कल्भर्टको क्षेत्रमा कति काम भयो, कतिको प्रभावकारी रह्यो, हिजो र आजको अवस्थामा कति परिवर्तन भयो त भन्ने विषयमा जाँदाखेरि हामी वडा वाइज जाउँ न, कति परिवर्तन भयो भन्ने विषयलाई।
ठिक छ। वडा भाइ
जस्तै गौरादह नगरपालिका वडा नम्बर 1 मा सुरुमा प्रवेश गरौँ।
हो।
गौरादह नगरपालिकाको हिजोको अवस्था, विशेष गरी तपाईँहरू निर्वाचित भएर आउँदै गर्दाखेरि, जनताका बिचमा पुग्दै गर्दाखेरि, जनतालाई हामी यसो गर्छौँ है भनेर जनता बिचमा जाँदै गर्दाखेरि, हामी यसो गर्छौँ, यहाँ पुल बनाउँछौँ, यहाँ बाटो बनाउँछौँ भन्दै गर्दाखेरि वडा नम्बर 1 को हकमा के कस्ता बाचाहरू गरिएका थिए र ती कतिको पुरा भए, हिजोको अवस्था बाटोको कस्तो थियो, अहिले अवस्था के छ, यो जानकारी गराइदिनु।
वार्ड नम्बर 1 मा बाटोहरू धेरै बाटोहरू तपाईँको खाल्डै खाल्डो थियो, समस्या थियो। बजार पिच भएको थिएन, बजारमा एकदमै गुडा गुडा हिलो हुन्थ्यो। तपाईँ देख्नुभएको छ वडा कार्यालय अगाडि पनि एकदमै हिलो हुन्थ्यो। पेट्रोल पम्पसम्म यहाँ बजारसम्म बजार कालोपत्रे थिएन। बजारदेखि तपाईँको कृष्ण खोलासम्म पनि त्यही अवस्थामा धुलो उडिरहेको थियो। यी सब अन्य यो ठाउँमा चाहिँ हामीले चाहिँ कलभर्टहरू बनाउन सुरु गऱ्यौँ। हामीले गौरादह बजारबाट 1 नम्बर वार्डबाट आइरहँदा गोल्सा गोदामनेरीको कलभर्ट बाटो साँघुरो थियो। हामीले 40 फिटको बाटो दुवै साइडबाट माटो फिलिङ गर्ने काम गऱ्यौँ र त्यहाँ एउटा गोल्सा गोदामनेरी हामीले एउटा कलभर्टको निर्माण गऱ्यौँ। त्यसपछि हामी आइरहँदा वार्ड नम्बर 1 र 2 को फेरि बजारदेखि पश्चिमपट्टि पोखरीको पानी जाँदा पोखरी खेतको पानी निकास हुन्छ, त्यहाँ सानो कलभर्ट थियो, त्यहाँ होम पाइप हालेर त्यसलाई चौडा गऱ्यौँ। त्यसमा नगरपालिकाको 1 रुपियाँ खर्च भएन, सडकबाट गराइएको थियो, सडकको साथीहरूलाई अनुरोध गरेर गराइएको। हाइवेमा हेर्नुहुन्छ भनेदेखि नारायण घिमिरे घरनेरी बाटो साँघुरो थियो, त्यहाँ होम पाइपहरू जडान गरेर चौडा गरियो। माथि पिपल बोर्ड चोकदेखि लिएर पूर्वपट्टि त्यहाँ 20 लाख रुपियाँ लागतमा हामीले कलभर्टको निर्माण गऱ्यौँ। अहिले आरसी लिम्बूको घरदेखि, मान्य आरसी लिम्बूको घरदेखि तपाईँको स्कुल जाने जुन बाटो छ दक्षिणपट्टि, त्यहाँ अहिले 6.5 लाखको एउटा कलभर्ट बन्दैछ। अन्य साना साना कलभर्टहरू पनि तपाईँको यही चैतु चोक पश्चिमपट्टि एउटा बस्ती छ, त्यहाँ कलभर्ट थिएन, मान्छेहरू बस्तीमा तर्न सक्दैनथे त्यहाँ पानी, त्यहाँ कलभर्ट निर्माण गऱ्यौँ। अनि अन्य कलभर्टहरू पनि प्रत्येक वर्ष 2टा 3टा 4वटा कलभर्टहरू तपाईँको लगभग निर्माणहरू प्रत्येक वार्डमा भइरहेका हुन्छन्। सानो ठुलो गरेर कलभर्टहरू निर्माणहरू तपाईँको भइरहेको छ। अन्य तपाईँको नहरले पनि कलभर्टहरू निर्माण गरेर टिघारीमा नहरले कलभर्टहरू निर्माण गरिदिएको छ। अरू पनि हामीले पनि धेरै कलभर्टहरू निर्माण गरेका छौँ। बाटो पिच थिएन, यति समस्या थियो गौरादह बजार। तपाईँको एउटा पेट्रोल पम्प जानको लागि डिपो चोक गएर डिपोबाट घुम्नुपर्ने अवस्था र यो सर्टकटको बाटो, स्कुल छ, अस्पताल छ, यहाँ प्रहरी चौकी छ, खानेपानी छ, वडा कार्यालय छ, बजार छ, यसलाई हामीले बनायौँ। यो हामीले सहरी विकासबाट बजेट आएको थियो, यहाँ हामीले यो पैसा लगानी गर्नुपर्छ भनेर मैले नै कुरा गरेको थिएँ। त्यसमा हामीले यो बाटो ठेक्का लगायौँ, यो कालो पत्रे भयो। त्यस पछाडि माउन्ट एभरेस्टदेखि तपाईँको इलाका प्रहरी कार्यालय, माउन्ट चोक इलाका प्रहरी कार्यालय र यो माउन्ट जाने बाटो छ बजारदेखि दुर्गा मन्दिर उत्तरको बाटो, यो तपाईँको प्रदेश सरकारमा पहल गऱ्यौँ, हामी सबैले गऱ्यौँ, नगर प्रमुखले, उपप्रमुखले, वडा अध्यक्षजीहरूले सबैले पहल गऱ्यौँ, प्रदेश सरकारबाट त्यो बाटो हुँदैछ। बजारदेखि उत्तर साइडमा हामीले ड्रेनहरू निर्माण गऱ्यौँ। प्रहरी चौकीदेखि लिएर गौरादह एक बजार हुँदै पूर्वपट्टिको ड्रेन निर्माण गरेर बाटोलाई क्रस गरेर फेरि हामीले यो ड्रेनलाई वार्ड नम्बर 2 को कृषिथोक बजारसम्म लगेका छौँ।
वडा नम्बर 1 पनि एउटा ठुलो वडा हो हैन, भौगोलिक हिसाबले पनि ठुलो छ।
हो।
अहिलेको अवस्था के छ त? अब ग्राभेल गर्नुपर्ने अथवा त्यस्तो बाँकी रहेको अवस्था छ कि छैन? समग्रमा के अवस्था भयो त?
होइन, अवस्था तपाईँको मैले भने त माथि पनि एउटा कलभर्ट हामीले जब हाम्रो त्यो अर्जुन देव राईको घरबाट जब आउँदै गर्दाखेरि त्यहाँ कलभर्ट त्यहाँ भत्कियो बाढीले, त्यहाँ पनि हामीले कलभर्टको निर्माण गऱ्यौँ। यसरी समग्र रूपले धेरै कलभर्टहरूको त्यहाँ निर्माण भए, बाटोहरू चौडा भए। त्यस पछाडि कालोपत्रे पनि अर्जुन देव राईको घरबाट 1 किलोमिटर कालोपत्रे नगरपालिकाले बनाएको छ। अरू तपाईँको के छ भनेदेखि यो सनराइज टोलमा त्यहाँ पनि ड्रेनहरू हामीले निर्माण गऱ्यौँ नगरपालिकाबाट, त्यहाँ पनि कालोपत्रे अगाडि बढाएका छौँ। त्यस पछाडि तपाईँको सीतापुरी मिलदेखि पूर्व त्यहाँ पनि के भन्छ भनेदेखि कालोपत्रे नगरपालिकाले गरेको छ, त्यो यसपालि पनि कन्टिन्यू जान्छ। यसरी के भन्छ भने समग्र रूपमा हामीले वडा नम्बर 1 मा कालोपत्रे भयो, कलभर्टहरू भए, बाटोहरू अत्यन्तै ग्राभल अवस्थामा थियो, एकदमै खाल्डो परेका थिए, गाडी तर्दैन थियो, समस्या थियो। तपाईँको यही चैतु चोकबाट तपाईँको पूर्व जाने ठाउँमा पनि हामीले कलभर्ट निर्माण गरेका हौँ। हो यस्तो धेरै
अब ग्राभेल नभएको बाटोहरू छ कि छैन वडा नम्बर 1 मा? कस्तो अवस्था हो?
होइन, ग्राभेल नभएका बाटाहरू केही छन्। हामीले कन्टिन्यू प्रत्येक वर्ष 40-50 किलोमिटर ग्राभेल गर्छौँ नगरपालिकाबाट। तर अझै 1 नम्बर वार्डमा ग्राभेल चाहिँ धेरै ठाउँमा त ग्राभेल भइसकेको छ। हामीले त्यहाँलाई ग्राभेललाई थपेर फेरि उच्च स्तरीय ग्राभेल पनि गऱ्यौँ। तर पनि अझै पनि बस्तीहरूमा चाहिँ मैले देखिरहँदाखेरि, किनभने पहिले बाटो सानो थियो, अहिले बाटो तपाईँको चौडा भएको छ, धेरै ठाउँमा प्लटिङका जमिनहरूमा घर बनेका छन्। त्यहाँ चाहिँ अब समस्या के छ भने त्यहाँ ड्रेन र तपाईँको बाटोको अझै उच्च स्तरीय ग्राभेलहरू गर्न जरुरी छ।
अब वडा नम्बर 2 मा जाउँ हैन। वडा नम्बर 2 पनि बजारले छोएको वडा हैन।
हो
वडा नम्बर 2 को चाहिँ अवस्था, बाटोको अवस्था के थियो, कति परिवर्तन भएको छ?
होइन, बाटो त सबै ठाउँमा खाल्डै खाल्डो थियो। टोटल बाटोलाई हामीले प्रत्येक वर्ष बनायौँ, हामीले ठेक्का लगायौँ, कतिपय उपभोक्ता समितिहरू निर्माण भयो, बाटोहरूलाई हामीले बनायौँ। यता त्यस पछाडि हामीले गौरादह 2 पनि कालोपत्रे हामीले सुरु गऱ्यौँ। तपाईँले हेर्न सक्नुहुन्छ जिठा चोकबाट दक्षिण गएर त्यो बाटो फेरि यो मेन बाटोमा आएर जोडिन्छ डम्बर रेग्मीको घरनेरि। त्यस पछाडि त्यसदेखि पूर्व जानुभयो भने एउटा बाटो तपाईँको सिधा निस्किन्छ, तपाईँको यता हिमाल चोक, ठाकुर चोक हुँदै हिमाल चोक निस्किन्छ। त्यो बाटोमा हामीले कलभर्ट थिएन, बडा समस्या थियो, त्यहाँ कलभर्ट पनि निर्माण गऱ्यौँ। त्यो बाटो पनि हामीले कालोपत्रे सुरु गरिसकेका छौँ। त्यस पछाडि तपाईँको कलभर्टहरू ठाउँ ठाउँमा हामीले कलभर्टहरूको निर्माण गऱ्यौँ। तपाईँको धिमधिमेबाट हाँसखोरा आउने बाटोमा कलभर्ट थिएन, यस्तो अरू धेरै कलभर्टहरू हामीले त्यहाँ निर्माण गऱ्यौँ। फेरि हामीले के गर्यौँ, म आफै काठमाडौँ गएर तपाईँको झुलुङ्गे पुल महाशाखामा त्यहाँ हामीले सिफारिस गऱ्यौँ, माग गऱ्यौँ, महानिर्देशकज्यूसँग भेटघाट भयो, उहाँ आउनुभयो, हेऱ्यौँ, अहिले झुलुङ्गे पुल निर्माण भइरहेको छ। 2 र 9लाई जोड्ने बर्लम भिट्टामा झुलुङ्गे पुल, जहाँ कि बहुत समस्या थियो त्यहाँनिर। 2मा तपाईँको दहलु चोकबाट बजार आउँदाखेरि बाटो सानो थियो, बाँसको झाँगै झाङ थियो, बाटो चौडा थिएन। त्यो बाटोलाई हामीले उच्च स्तरीय ग्राभल गरेर ल्याइसकेका छौँ तपाईँको हाँसखोरा चोकसम्म।
हाँसकुरा चोकबाट तपाईँको आइरहँदा हिमाल चोकसम्मको बाटो अत्यन्तै बिग्रेको अवस्था थियो, त्यसलाई हामीले मेन्टेनेन्स गऱ्यौँ। अहिले नगरपालिकाबाट कालो पत्रे बन्दैछ हिमाल चोकसम्म। नगरपालिका भवन एक तला मात्रै थियो, त्यो ठाउँमा बाटो बहुत अवस्था खेतै खेतको अवस्था थियो, ट्र्याक मात्रै थियो बाटोको। त्यसलाई हामीले दुई साइड वाल उठाएर माटो फिलिङ गरेर त्यो तपाईँको ग्राभल गरेर कम्प्लिट गऱ्यौँ। अहिले ठेक्का लागेर त्यो कालो पत्रे हुँदैछ। अनि यसै गरी समग्र रूपले त्यहाँ पनि वार्ड नम्बर 2 मा धेरै कलभर्टहरूको निर्माण भएको छ। तपाईँको बाटोहरू जति छन्, तपाईँका धेरै बाटाहरू छन्, त्यो बाटोहरू सबै आज ग्राभल भएको छ। म्याक्सिमम् बाटोहरूमा तपाईँको ग्राभल भइसकेको अवस्था छ। अहिले इन्टरलकिङ ब्लकहरू बाटोमा हामीले इन्टरलकिङ ब्लक चिल्ड्रेन पार्क जाने जुन बाटो छ इन्टरलकिङ ब्लक लाग्दैछ, विद्योदय जाने बाटो छ इन्टरलकिङ ब्लक लाग्दैछ। हामीले प्रोजल कलेजबाट बाटो निर्माण गरेर वडा नम्बर 2 को कार्यालयसम्म बाटो लग्यौँ। वडा नम्बर 2बाट फेरि हामीले पश्चिम ल्याएर मूल बाटोमा हामीले ग्राभल गरेर जोडेको छौँ। अहिले वडा कार्यालय दुवै साइडबाट तपाईँ जान सक्नुहुन्छ। यसरी यो बाटो भयो। यता आल्ताखाडी जाने बाटोमा कलभर्टको निर्माण गऱ्यौँ। क्याम्पसबाट जुन आल्ताखाडी हुँदै मेन बाटोमा जान्छ त्यो क्याम्पसको दक्षिणपट्टिको बाटो त्यो हामीले कलभर्टको निर्माण गऱ्यौँ। अन्य ठाउँहरूमा पनि धेरै ठाउँहरूमा 2 नम्बरमा पनि कलभर्टहरू निर्माण भएको छ। अहिले त गौरादह 2 नम्बर वार्डमा धेरै ठाउँहरूमा तपाईँको बाटाहरू उच्च स्तरीय ग्राभल भइसकेको छ। तर के छ भने यो अब ग्राभल भइसकेको बाटोहरू कतिपय बाटोहरू फेरि के हुन्छ गाडी टिपरले गर्दा अलिक बिग्रेको हुन्छ, मेन्टेनेन्स गरिरहेका छौँ त्यसलाई हामीले।
यी त बजार जोडिएकै वडा भए।
हो,
अब 3 नम्बरमा जाउँ। 3 नम्बर पनि बजार जोडिएको वडा हो हैन। अब नजिकैका वडाहरू त अलिकति विकसित जस्तो पनि देखिने त्यो पनि हुन्छ, किनभने बजारको छेउछाउमा अलिकति विकास भइराखेको जस्तो पनि हुन्छ। फेरि यी वडाहरूमा ग्रामीण भूभाग पनि त्यति नै छन् हैन। वडा नम्बर 3 मा कति परिवर्तन भयो त? जनताले कतिको परिवर्तन महसुस गर्न सकेका छन् सडक पुल कलभर्टको क्षेत्रमा? कस्तो अवस्था हिजो हो, अहिले कति भयो?
अहिले कलभर्ट त त्यहाँ पनि बनेको छ, धेरै कलभर्टहरू त्यहाँ पनि निर्माण भएका छन्। जस्तो अहिले समथिङ अहिले हिमा तपाईँ जाँदाखेरि यताबाट गुराँस चोकबाट जाँदाखेरि अहिले कालोपत्रे निर्माण भएको छ। मुख्यमन्त्री ग्रामीण सडक धोबनिया चोकबाट तपाईँको शर्मानन्द घर अधिकारीको घर हुँदै जुन बाटो दक्षिण जान्छ त्यो बाटो तपाईँको मुख्यमन्त्री ग्रामीण सडकमा नगरपालिकाको केही सहभागितामा त्यो पनि काम सञ्चालन भइरहेको छ। अर्को तपाईँको शर्मानन्द अधिकारीको घरबाट कार्की चोकसम्म यतापट्टि यो कालोपत्रे पनि नगरपालिकाकै उसबाट सुरु भएको छ। अर्को गुराँस चोकबाट पश्चिम कालोपत्रे सुरु भएको छ। डिपु जुन खरेल डाँडा छ त्यहाँ पनि खरेल डाँडा यतापट्टि तपाईँको हामीले यो कृष्ण अधिकारी घरबाट पश्चिमपट्टि जुन एउटा बाटो छ त्यो उतापट्टि पनि गजेन्द्र घिमिरेको पश्चिमपट्टि त्यहाँ पनि कलभर्ट निर्माण गरेका छौँ। अर्को हामीले युवराज कटवालो घरनेरी जुन तपाईँको मूल बाटोबाट उता पश्चिम जान्छ जुन बाटो, पश्चिम र उत्तर जुन बाटो जान्छ त्यहाँ पनि कलभर्ट निर्माण गरेका छौँ। योभन्दा अगाडि पनि धेरै ठाउँमा कलभर्टहरू निर्माण भएको छ। बाटोहरू हिलै हिला थिए, एकदम अवस्था नाजुक थियो, गाडी टिप्पर केही चल्दैन थियो, त्यस्तो अवस्थाहरू सबै मेन्टेन भएको छ। सबै बाटोहरू उच्च स्तरीय ग्राभल भएका छन्। 3 नम्बरमा लगभग लगभग धेरै ठाउँहरूमा कलभर्टहरू बाटोहरू बनेको अवस्था छ।
वडा नम्बर 4 मा जाउँ। वडा नम्बर 4 चाहिँ अलिकति पूर्ण रूपमा ग्रामीण भेग भएकै हो नि, त्यति बजार एरियाहरू अलिक कम भएको होइन, र हिजो क्षेत्रफलको हिसाबले पनि अलिकति ठुलै मध्येमा पनि पर्छ होला, विकासको दृष्टिकोणले पनि अलिकति पछाडि नै परेको भनिन्छ वडा नम्बर 4 लाई पनि। वडा स्तरका योजनाहरूबाट गर्ने कुरा अब त्यो नगरकै बजेट भइगयो सबै कुरा होइन। अर्को नगरको प्रत्यक्ष संलग्नतामा योजनाहरू विनियोजन गर्ने कुराहरू पनि हुन्छ। हामीले त्यो ग्रामीण भूभागलाई चाहिँ योजनाहरू निर्माण गर्दाखेरि कतिको प्राथमिकतामा राख्यौँ त? बाटोघाटो पुल कलभर्ट त्यो गर्दाखेरि के छ वडा नम्बर 4 को अवस्थाको सन्दर्भमा?
4मा ठुलो भूगोल छ। हामीले समानुपातिक ढङ्गले नै अगाडि बढाएका थियौँ, तर पनि जहाँ अलि पिछडिएको ठाउँहरू छ त्यो ठाउँलाई विशेष प्राथमिकता दिएको। 4मा पनि धेरै कलभर्टहरू निर्माण भएका छन्। अहिले 60-65 लाखमा तपाईँले ठाकुर डाँडामा हामीले कलभर्ट बनाउँदैछौँ, जहाँ कि कलभर्ट थिएन, त्यहाँ अहिले पुलको काम भइरहेको छ। त्यहाँ केही कामहरू उपभोक्ता समितिबाट भयो, केही कामहरू बाँकी थियो, त्यसलाई हामीले टेन्डर ठेक्का लगाएर अहिले त्यहाँ कलभर्ट बनेका छौँ। समग्रमा मलाई एउटा कुरो के छ भने तपाईँको 4 नम्बर वार्ड र गौरादहको 1 र 2बाट जुन डिपु चौकबाट पश्चिम जान्छ, गौरिया खोलामा पुल थिएन, समस्या थियो, हामीले बुझेका थियौँ। त्यो पुल हामीले निर्माण गऱ्यौँ, नगरपालिकाले निर्माण गरेको त्यो पुल। विभिन्न ठाउँबाट बजेटहरू आए, र पुल नगरपालिकाबाट त्यो निर्माण भयो। यसरी त्यहाँ एकपल्ट म गएको थिएँ उत्तर साइडमा, तपाईँको मैदान खोपामादेखि अलि उत्तर, त्यहाँ बाढीले कलभर्ट बगाइसकेको थियो। त्यहाँका जनताहरूले मलाई राख्नुभएको कुरा, त्यहाँ कलभर्ट निर्माण भएको छ। आज समस्या थियो बस्तीमा, त्यहाँ कलभर्ट थिएन, वारिपारी गर्ने ठाउँमा कलभर्ट थिएन, त्यो कलभर्ट हामीले निर्माण गऱ्यौँ मैदान खोपादेखि उत्तरपट्टि। यसरी ठाकुरडाँडा कलभर्ट भएका छन्। अन्य साना साना कलभर्टहरू पनि धेरै निर्माण गरेका छन्। तपाईँ डोरामारीदेखि पश्चिम बाटोमा जानुहुन्छ जब, त्यहाँ पनि कलभर्ट निर्माण भएको छ। खेतमा वारपार गर्ने अवस्था थिएन मान्छेलाई, त्यहाँ कलभर्ट निर्माण भएको छ। चैतु चोकबाट तपाईँ खाङटा जानुहुन्छ, त्यहाँ एकचोटि म गएको थिएँ, सबै मानिसहरू बिचरा कटान भएको थियो, कलभर्टको राखिदिनु पऱ्यो, कलभर्ट बनाइदिनु, त्यहाँ पनि आज कलभर्ट बनाएर आज त्यो बाटो फेरि कालो पत्रको लागि ठेक्का लागेको छ। हामीले कलभर्ट त्यहाँ निर्माण गऱ्यौँ, त्यहाँ थुप्रा छ। यसरी धेरै कलभर्टहरू त्यहाँ पनि निर्माण भएका छन्। बाटोहरू उच्च स्तरीय ग्राभल भएको छ। देवी मार्गै एउटा बाटो मैले उदाहरणको रूपमा दिन्छु, त्यस्तो बाटोहरू धेरै छन् गौरादहमा। वडा कार्यालय जाने बाटो, त्यो बाटो तपाईँको अब डोरामारीसम्म जाने बाटो, तपाईँको अब डोरामारी जुन छ, डोरामारी बजार स्कुल चौन बजारबाट थोरै पूर्वबाट जुन महारानी झोडा एकीकृत कृषि भवनबाट जुन बाटो दक्षिण जान्छ, त्यो बाटो पनि के भन्छ भने तपाईँको हामीले आज कालो पत्रे गरेर अगाडि बढाइरहेका छौँ। यसरी त्यहाँ पनि ड्रेनहरू बनाएका छौँ, बजारमा ड्रेनहरू बनेका छन्, बजारलाई व्यवस्थापन गर्दैछौँ।
त्यो छँदैछ, त्यो हामी अर्को कार्यक्रम।
र कलभर्टहरू पनि तपाईँको त्यहाँ पनि कलभर्टहरू धेरै म्याक्सिमम् कलभर्टहरू बनेका छन्। प्रत्येक वर्ष 2टा 3टा 4टा कलभर्टहरू निर्माण भएका छन्।
भूगोल ठुलो पनि विकासको दृष्टिकोणले हिजो अलिकति पछाडि परेका क्षेत्र पनि हैन, यो सडक पुल कलभर्टका योजनाहरू निर्माण गर्दै गर्दाखेरि हो त्यस्ता भूभागहरूलाई चाहिँ अलिकति प्राथमिकतामा राख्ने कुराहरू चाहिँ नगरले कतिको गर्यो भन्ने मेरो पूरक प्रश्न हो।
होइन, हामीले बजेट त्यहाँ काफी दिएका छौँ। प्रत्येक वर्ष वडामा पनि 1 करोड 20 लाख सिलिङ दिन्थ्यौँ। नगर स्तरीय योजनाहरू पनि त्यहाँ सञ्चालन हुन्थ्यो। सहरी विकास बोर्डबाट आएको पैसाहरू पनि त्यहाँ हामीले सञ्चालन गरेका छौँ, दिएका छौँ। त्यस कारणले गर्दा वडा नम्बर 4 लाई हामीले प्राथमिकतामा राखेर काम गरेका छौँ।
अब 5मा जाउँ न। 5 त अझ विकट भूभागहरू अझ धेरै भएको, क्षेत्रफलको हिसाबले पनि निकै ठुलो वडा पर्दछ हैन, गर्नुपर्ने पुल कलभर्ट बनाउनु पर्ने ठाउँहरू पनि प्रशस्त भएको वडा भनिन्छ हैन।
विकट हो, विकट हो।
अब त्यहाँ नगरले कसरी योजनाहरूलाई प्राथमिकतामा राख्यो र के कस्ता कामहरू भए, कति परिवर्तन भयो त?
5 नम्बर वडामा जुन हाम्रो स्कुल चोन बजारबाट जब हामी पश्चिम जान्छौँ, जाँदै गर्दा स्वामी चोकबाट अलि अगाडि गएपछि त्यहाँनिर कलभर्ट थिएन, त्यहाँ समस्या थियो, हामीले बुझेका थियौँ। त्यहाँ चाँदोको जुन पानी आउँथ्यो त्यहाँनिर, यता खेतको पानीहरू आउँथ्यो, त्यहाँ हामीले जहाँ स्वामी चोकदेखि थोरै पश्चिममा त्यहाँ कलभर्ट निर्माण गऱ्यौँ। अर्को सीता चोकमा जुन त्यहाँ मन्दिर छ, सीता चोकबाट बाह्रघरे जुन जान्थ्यो त्यो बाटो पनि हामीले कलभर्ट निर्माण गऱ्यौँ। त्यस पछाडि बालुबथान बजारबाट जब हामी फेरि पश्चिम लाग्छौँ, त्यहाँ पनि कलभर्ट थिएन, वारिपारी हुँदैन थियो, बडा समस्या थियो मानिसहरूको। स्कुलको जस्ट छेउमा पश्चिमपट्टि त्यहाँ पनि हामीले कलभर्ट निर्माण गऱ्यौँ। लगायतको अन्य पनि साना साना कलभर्टहरू त्यहाँ पनि धेरै कलभर्टहरू निर्माण भएका छन्। समग्रमा त्यो ठाउँमा पनि तपाईँको सुरु सालै हामीले लगभग लगभग नगर स्तरीय र वडा स्तरीय योजनाहरू 2.5-3 करोड रुपियाँको लागतमा त्यहाँ काम भयो। 5 नम्बर वडालाई प्राथमिकतामा राखेर काम गऱ्यौँ हामीले। त्यति मात्रै होइन, 1 करोड रुपियाँको त हामीले जुन हाम्रो यो नमुना मार्ग छ, हाम्रो एकीकृत कृषि भवनबाट महारानी झोडा स्कुल चौन बजारबाट थोरै पूर्व आएर बाटो जुन डोरामारी जान्छ, त्यहाँ हामीले ड्रेन, राम्रो ड्रेन सहितको एउटा कालो पत्रे हामीले त्यहाँ निर्माण, हामीले 1 करोड लागतको एउटा योजनाहरू अगाडि बढायौँ। बजारमा सहरी विकासबाट हामीले आएको बजेटलाई स्कुल चौन बजारलाई पनि बनाउनुपर्छ, गौरादहलाई मात्रै बनाएर हुँदैन, स्कुल चौनलाई पनि बनाउनुपर्छ भनेर हामीले त्यहाँनिर 2-2.5 करोड रुपियाँको तपाईँको खानेपानीको स्कुल चौनको बजारदेखि उत्तरपट्टि खानेपानीबाट हामीले ड्रेन बनाएर स्कुल त्यो ड्रेनलाई हामीले सिधै दक्षिण लग्यौँ, स्कुल हुँदै दक्षिणसम्म लग्यौँ। त्यो बाटो कालो पत्रे थिएन, स्कुल चौन बजार पनि हामीले कालो पत्रे गऱ्यौँ। यसरी तपाईँको अन्य ठाउँहरूमा बालुबथान बजार, चप्रामारी बजारमा तपाईँको ड्रेनको सहरी विकासबाट हामीले लेखेर त्यहाँ पनि ड्रेनको कामहरू अगाडि बढेको छ। यसरी तपाईँले देख्नुहुन्छ त्यो 5 नम्बर वार्डमा तपाईँको जस्तो अब यताबाट अहिले तपाईँको के भन्छ भने धेरै स्कुल चोन बजारबाट जब पश्चिम जानुहुन्छ त्यहाँबाट कार्की चोक जाने बाटोमा 1 किलोमिटर कति हामीले त्यहाँ कालो पत्रीहरू गरेका छौँ। अन्य 5 नम्बर वार्डमा पनि धेरै कामहरू भएका छन्। बाटाहरू सबै ठाउँमा आज ग्राभलहरूकै ग्राभल भएको छ। जस्तो कार्की चोकबाट कटकपुरसम्म जाने बाटो अवस्था एकदमै नाजुक थियो, त्यो बाटो उच्च स्तरीय ग्राभलहरू भएका छन्। बालुबथानतिर पनि धेरै ठाउँहरूमा ग्राभलहरू भएको छ। बालुबथान बजारमा पनि बालुबथानदेखि तपाईँको अलि पूर्व अलि आएर उत्तर एउटा बालुबथान जान्छ, त्यो बाटोहरू बनेका छन्। त्यहाँ कलभर्ट थिएन उत्तरपट्टि बालुबथान बजारदेखि थोरै पूर्व अनि फेरि उत्तर साइडमा त्यहाँ कलभर्ट थिएन, त्यो कलभर्टहरूको निर्माण भएको छ। अनि त्यस पछाडि तपाईँको बालुबथान बजारदेखि तपाईँको फेरि दक्षिण गएर जुन पूर्व आउँछ एउटा बाटो, त्यहाँ पनि कलभर्ट निर्माण भएको छ। यसरी धेरै उदाहरणहरू छ हामीसँग, कलभर्टहरू धेरै निर्माण गरेका छौँ। र बाटोहरू उता तपाईँको खैरबारी साइडमा त्यहाँ पनि कलभर्टहरू निर्माण भएको छ। र अर्को ठुलो कुरो के छ भने 5 नम्बर वार्डमा हामीले 4 करोड लागतको एउटा हामीले चाँदु खोलामा पुल निर्माण नगरपालिकाले गरेको छ, जुन कटकपुरबाट तपाईँको चाँदु आएर चाँदुमा पुल निर्माण गरेर हामीले त्यो पुल खैरबारी हुँदै बालुबथानसम्म आइपुग्छ र बालुबथान खैरबारी जुन खैरबारीबाट कटकपुर हामीले चपरामारी जोडेका छौँ पुलको निर्माण गरेर 4 करोडको लागतको। त्यस कारणले 5 नम्बर वार्डमा सबैभन्दा बढी बजेट हामीले 5 नम्बर वार्डमा खर्च गरेका छौँ र त्यो अलि दुर्गम थियो, भूगोल पनि ठुलो थियो, त्यहाँनिर बस्तीहरूमा ग्राभल थिएन, बडा जीर्ण अवस्थामा थियो बाटाहरू। आज सबै बाटोहरूमा ग्राभल भएको छ, एम्बुलेन्सहरू पुग्छन्, सबै घर घरमा एम्बुलेन्सहरू पुग्छन्, कतिपय ठाउँमा पिचहरू निर्माण भइरहेको छ, ड्रेनहरू निर्माण भइरहेको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ कुनै समस्याहरू छैन।
सँगसँगै हामी त्यो अवस्था के छ, कति परिवर्तन भयो भन्ने विषय गर्दै गर्दै केही पूरक प्रश्नहरू पनि त्यसमा जोडेर जान्छौँ होइन। जस्तै अब भौतिक विकास निर्माणतर्फको पर्छ सडक, पुल, कल्भर्ट, यहीँनिर चाहिँ अलिकति अनियमितताका गुन्जाइसहरू पनि बढी हुन्छ भनेर कुरा पनि गरिन्छ होइन। बेला बेलामा अलिक काम राम्रो भएन भनेर प्रश्न पनि नउठेका होइनन् होइन। यो कुरालाई चाहिँ हामीले विकास निर्माणका कुरा लाँदै गर्दाखेरि गाउँ गाउँमा बजेट त गयो, त्यो कुरालाई नियन्त्रण गर्ने कुरा, त्यसमा चाहिँ गुणस्तरको कुराहरूको विषयलाई चाहिँ कसरी बढाउँदै गयौँ?
होइन, कतिपय कुराहरू ठेकापट्टा लागेका कुराहरू हामीले क्वालिटी टेस्ट गर्न पठाउँछौँ। हाम्रो प्राविधिकहरू वार्ड वार्डमा प्राविधिक छ, प्राविधिकहरू जानुहुन्छ, इस्टिमेटहरू गर्नुहुन्छ। इस्टिमेट गरेर आइसकेपछि इस्टिमेट अनुसार काम भयो भएन भनेर फेरि हामीले अनुगमनहरू पनि गर्छौँ। मेयर पनि कुनै बेला पुगेको हुन्छ, वडा अध्यक्षहरू पुगेका हुनुहुन्छ, वडा सदस्यहरू पनि जानुहुन्छ, प्राविधिकहरू जान्छन्। त्यो सबै कुराहरूको हामीले निगरानी गरेका हुन्छौँ। त्यस पछाडि त्यसको फेरि उपमेयर साहबको अध्यक्षतामा अनुगमन समिति हुन्छ। अनुगमन समिति प्राविधिकले गएर हेर्छ, हेरिसकेपछि तपाईँको त्यहाँ एउटा फरफाराको निमित्त वडाले, प्रत्येक वडाले सिफारिस गरेको हुन्छ। त्यस पछाडि हामीले त्यसलाई मूल्याङ्कन गर्छौँ। मूल्याङ्कन गरेर त्यसको भुक्तानीसम्ममा जान्छ। प्रक्रियाहरू छन् र क्वालिटीको कुराहरू उठेका कुराहरू, कहीँ मेन्टेनेन्सको कुराहरू उठ्छ, कहिलेकाहीँ समस्याहरू नउठेका होइनन्, उठ्छन्। ती समस्याहरूलाई हामीले गएर हेर्ने गरेका छ, गुनासोलाई हेर्ने गरेका छन्, निर्माणको कामहरूलाई हेर्ने गरेका छन्, प्राविधिकहरू पठाउने गरेका, सबै ठाउँमा आफू पुग्न सकिँदैन, त्यस कारणले विशेष गरेर प्राविधिकहरूलाई पठाउने गरेका छ हामीले। र त्यहाँ बस्ने साथीहरू जो हुनुहुन्छ वडाका जनप्रतिनिधि, उहाँहरूलाई निगरानी गर्ने, उपभोक्ता समितिबाट कामहरूलाई पनि हामीले पारदर्शी ढङ्गले होस् भनेर हामीले उपभोक्ता समिति वडाले निर्माण गर्छन्। वडाले भेला बोलाउँछ, 7 दिने सूचना निकाल्नु भनेको छ, 7 दिने सूचना कार्यविधिमा छ, 7 दिन अगाडि सूचना गर्नुपर्छ, सूचना गरेर जनतालाई जानकारी गराउनुपर्छ र त्यहाँनिर भेला भएर, आम भेला भएर एउटा सहमतिबाट उपभोक्ता समितिको निर्माण हुन्छ, जो वडाबाट यो प्रक्रियाहरू गरेका हुन्छन्, चाहे नगर स्तरीय योजना होस् चाहे वडा स्तरीय योजना होस्, त्यो उपभोक्ता समितिहरू निर्माण भएर गरेका हुन्छन्। त्यस कारणले गर्दा क्वालिटीप्रति हामीले जवाबदेही छौँ। हामीले 6 मिटरको बाटोहरू मैले बनाउँदै गर्दाखेरि हामीले भनेको छौँ, मैले भन्ने गरेको थिएँ 6 मिटर कमसेकम चौडा राख्नुहोस्, बाटोको चौडाइ 6 मिटरको जुन कलभर्टहरू बन्छन्, कतिपय कलभर्टहरू त सुरु सुरुमा अलिक कम 4 मिटरको पनि बन्यो, तर त पछि गएर हामीले तुरन्तै त्यसलाई सच्याएर फेरि अब जो बन्ने कलभर्टहरू 6 मिटरको बन्नुपर्छ है, घटी पर्नु हुँदैन, अब यो दीर्घकालीन सोच राखेर बनाउनुपर्छ भनेर हामीले 6 मिटरका बनाएका छौँ। अब भौतिक पूर्वाधारमा त धेरै कुराहरू छन्, तपाईँको बाटो भयो, कलभर्ट भयो, बिल्डिङ भयो, होइन, धेरै कुराहरू जोडिन्छ। होम पाइपै अब ठाउँ ठाउँमा होम पाइप थिएन, प्रत्येक वर्ष 5 लाख 6 लाखको वडालाई बजेट दिएर होम पाइपहरूको व्यवस्थापन गरेका छौँ। यसरी धेरै ठाउँमा आज बाटोहरू, कलभर्टहरू आज तपाईँ जान सक्नुहुन्छ रतुवा खोलासम्म, यहाँदेखि स्कुलचन बजारबाट रतुवा खोलासम्म जान सक्नुहुन्छ। भनेपछि बालुबथानबाट त्यो रतुवा खोला जाने बाटोसम्म पनि गाडी जाँदैन थियो, आज मजाले रतुवाको किनारसम्म तपाईँ गाडी लिएर जान सक्नुहुन्छ। तपाईँले कटकपुरबाट तपाईँ चाँदु तरेर तपाईँको खैरबारी हुँदै बालुबथान जान सक्नुहुन्छ। यतापट्टि बालुबथानबाट उत्तर गएर के भन्छ भने बस्तीमा पुगेर तपाईँ फर्किन सक्नुहुन्छ। तथापि पनि केही बाटाहरू नम्बर वार्डमा पनि म्याक्सिमम् कामहरू बजेट काफी नगरपालिकाको त्यहाँ छ, लगानी भएको छ, त्यस कारणले कामहरू धेरै भएको छन्, बाटोहरू बनेको छ।
6 नम्बर पनि पुरानो बजार भएको क्षेत्र पनि हो हैन।
हो हो
यद्यपि विकासको दृष्टिकोणले चाहिँ निकै पछाडि नै रहेको अवस्था हो हैन।
हो
6 नम्बरको सन्दर्भमा चाहिँ गौरादह नगरपालिकाले गरेको कामले, गौरादह नगरपालिकाको बजेटले अथवा अन्तबाट ल्याइएका बजेटहरू पनि हुन सक्छन्, अब नगरको समन्वय पनि हुन्छ, कति परिवर्तन भयो त त्यहाँका जनताले अहिले यो कार्यक्रम सुन्दाखेरि त तपाईँले भन्ने कुरा र त्यहाँको तालमेल त डेफिनेटली नमिल्ने गरी त कुरा गर्ने कुरा भएन होइन, कति परिवर्तन भएको छ?
हो। 6 नम्बरमा परिवर्तन काफी भएको छ। 6 नम्बर वार्ड म निर्वाचित भएर जब जनप्रतिनिधि भएँ त्यसको केही दिन पछाडि तेलियाडाङ्गी जाने बाटोमा कलभर्ट ढलाइ थियो। ढलाइसम्म त्यो अगाडिका साथीहरू, संयन्त्रका साथीहरूले बनाउनु भएको थियो, ठेक्का लागेको थियो, ठेकेदारले काम गरिरहेको थियो। तर के छ भने माथि ढलाइ भएको थिएन। ढलाइमा म आफै 2 बजे रातिसम्म बसेर सुरुको दिन म त्यहीँ गएको थिएँ। निर्वाचित भइसकेपछि 2 जना इन्जिनियर र म आफू बसेर रातभर त्यहाँ त्यो ढलाइ ढिलो भयो। अनि त्यस कारणले मैले राति 1-2 बजीतिर त्यहाँ फर्केको थिएँ। त्यहाँ यस्तो दिन थियो कि त्यो कलभर्ट नभइकन त्यो तेलियाडाङ्गी भन्ने गाउँ जान सक्ने अवस्था थिएन। त्यहाँ 300-400 जनाको बस्ती छ। त्यो कलभर्टको निर्माण हामीले गऱ्यौँ। त्यस पछाडि त्यो गाउँमा आजसम्म बाटो बनेको थिएन। यो गौरादहको निर्वाचन क्षेत्र नम्बर पहिले यो 6 भइरहँदा त्यो पनि बस्ती गौरादहमा रहेछ। त्यहाँ कलभर्ट बाटो बन्नु कलभर्ट छैन, त्यहाँ बाटो बन्नुपर्छ, गिटी हाल्नुपर्छ, त्यस्तो अवस्था हुन्छ। म आफै आश्चर्यचकित छु। त्यहाँ हामीले ग्राभल पुर्यायौँ, कमसेकम बस्तीसम्ममा हामीले ग्राभल पुर्यायौँ। त्यस पछाडि दामुना बजारबाट पश्चिम त्यो चिलारा निस्किन्छ बाटो, त्यो बाटो कच्ची थियो। त्यो बाटोमा पनि गिटीसम्म थिएन। त्यो बाटोलाई हामीले तुरन्तै त्यही वर्ष हामीले ग्राभल गऱ्यौँ। एम्बुलेन्स सहज रूपले त्यहाँ पुग्यो। त्यस पछाडि त्यसलाई कालोपत्रे गरेर आधी कालोपत्रे गरिसकेको छु। रामचन्द्रे खोलादेखि हेङ्गाटोलीसम्मको बाटो हामीले ग्राभल गऱ्यौँ। अन्य बाटोहरू पनि तपाईँको 7 नम्बर वार्डबाट जुन बाटो जान्छ तपाईँको त्यो बाटो पनि आरतीनगर हुँदै त्यो बाटोहरू पनि हामीले ग्राभल गऱ्यौँ। अन्य बाटोहरू पनि त्यहाँ धेरै बाटाहरू छन्, ती बाटाहरू हामीले ग्राभल गरेका छौँ। जस्तो हाम्रो अस्पताल छ, अस्पतालको पूर्वपट्टि एउटा बाटो छ जो बाटो बिरबल चोक निस्किन्छ, त्यो बाटो हामीले ग्राभल गऱ्यौँ। अन्य अर्को तपाईँको कोबराबाट स्कुल हुँदै उता खेततिर मान्छेहरू किसानहरू खेतीपाती गर्न जान्छन्, त्यो बाटो हामीले ग्राभल गऱ्यौँ। यस्ता धेरै बाटाहरू छन् त्यहाँ। तपाईँको दामुना बजारबाट पूर्व आएर जुन बाटो तपाईँको 7 नम्बर वार्ड जोडिन्छ त्यो बाटो पनि ग्राभल भयो। त्यो धेरै त्यस्ता बाटाहरू छन्। तपाईँको के छ भनेदेखि हामीले ग्राभलको कामहरू सम्पन्न गऱ्यौँ। 7 र 6मा तपाईँको त यस्तो अवस्था थियो कि बाटो थिएन, पिच थिएन। अहिले त पिच देख्नुहुन्छ तपाईँले, अहिले त ठेक्का लागेको छ बाटो पनि। त्योभन्दा अगाडि 23 लाख रुपियाँ खर्च गरेर ग्वालडोबादेखि सिधै 6 नम्बर वार्डसम्म जाने हामीले बाटोलाई हामीले उच्च स्तरीय ग्राभल गरेर त्यतिखेर गाडी सञ्चालनमा ल्यायौँ। अनि तपाईँको त्यहाँ कलभर्टको कुरा थियो। सिङ्गिया डबादेखि तपाईँको जुन सिङ्गिया डबा छ त्यो सिङ्गिया डबाबाट पश्चिमपट्टि उता रतुवाको पनि पानीहरू अलिअलि आउँथ्यो र खेतका पानीहरू गएर तपाईँको त्यो दामना खोलाको पानी जाने ठाउँ उतापट्टि करिब 300-400 बिघा जमिन छ जहाँ मान्छेले तरकारी खेती, मकै खेतीहरू गर्छन्। अब त्यहाँ एकदम अवस्था जीर्ण थियो, त्यहाँ मान्छे डुबेर पनि मऱ्यो। त्यहाँ आइमाई केटाकेटीहरूलाई पारिपट्टि गाई बस्तु चराउनलाई, पशुपालनको लागि चाहिँ खेतीपाती गर्नलाई एकदम समस्या थियो। त्यहाँ अहिले हामीले 60-65 लाख रुपियाँको लागतको एउटा हामीले कलभर्ट पनि बनायौँ, बाटो पनि निर्माण गऱ्यौँ। अर्को मगरखाडी तपाईँले देख्नुहुन्छ होला, मगरखाडी जो तपाईँको कोहबराको बिपी चोकबाट तपाईँको यो सुकुना महादेवको मन्दिरसम्म बाटो एकदमै जीर्ण अवस्थामा थियो। त्यो बाटो हामीले अहिले बाटो बनाएर हामीले मगरखाडी रतुवा खोलाको छेउमा छ, त्यहाँ बाढी आयो भनेदेखि बाढी प्रवेश गर्छ, त्यहाँ भत्काइहाल्छ, त्यस्तो अवस्था छ, त्यसलाई हामीले कम्प्लिट गऱ्यौँ। अर्को हामीले कोहबरादेखि त्यो मगरखाडीबाट जुन आएर कोहबरा निस्किन्छ त्यहाँ हामीले मगरखाडीमा अहिले कलभर्ट ठेक्का लगाएर हामीले कलभर्टको काम अगाडि बढाएका छौँ। अर्को हामीले मानबारा बस्तीमा पनि हामीले कलभर्ट निर्माण काम ठेक्का लागिसकेको छ, त्यो काम अगाडि बढेको छ। त्यस पछाडि तपाईँको दलित बस्तीमा पनि हाम्रो कलभर्ट थिएन, बडा 4 नम्बर वार्ड 5 नम्बर आउने ठाउँमा बडा समस्या थियो, त्यसलाई पनि ठेक्का लगाएर त्यो काम हामीले अगाडि बढाएका छौँ। अर्को हामीले अहिले बस पार्कको निमित्त जमिन प्राप्त गरेका छौँ दामुना बजार पश्चिमपट्टि, त्यहाँ पनि हामीले अहिले के भन्छ भने कलभर्टको ठेक्का हामीले लगाएका छौँ, त्यो पनि काम अगाडि बढ्यो। त्यस कारणले गर्दाखेरि समग्र रूपले त्यहाँ पनि कलभर्टहरू निर्माण भएका छन्, बाटोहरू धेरै उच्च स्तरीय भएका छन्, सबै ठाउँमा सहज तरिकाले एम्बुलेन्सहरू पुगेको छ।
सँगसँगै एउटा पूरक प्रश्न बिचमा फेरि, त्यहाँ पनि निकै अब अलिकति त्यहीँ पनि सुगम र अलिकति विकट भन्नुपर्ने अवस्था आउँदो रहेछ क्या, एउटै वडाभित्र पनि बजार एरियामा अलिकति सुगम हुने, अलिक विकट खालका ठाउँहरू पनि हुने होइन।
छ छ छ हो।
हामीले जस्तै योजना निर्माण गर्दाखेरि त्यो प्राथमिकताका विषयहरू निर्धारण चाहिँ कसरी गर्ने गऱ्यौँ, अलिकति विकट ठाउँहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने विषयमा चाहिँ कसरी गयौँ?
विकटलाई अलि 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 विकट ठाउँलाई हामीले प्राथमिकतामा दियौँ, जहाँ नभई नहुने छ, जहाँ चाहिँ गर्नै पर्ने छ, जहाँ एकदमै मानिसलाई चाहिँ आवत जावतमा कठिनाइ छ, नगरी नहुने छ, त्यहाँ हामीले बनायौँ। यति मात्रै होइन नि, दामुना बजारमा पनि हामीले कालो पत्र सुरु गऱ्यौँ। दामुना बजारदेखि पश्चिमबाट एउटा कालो पत्र गरेर सिंगाडाबा गयो, अर्को हामीले त्यो पुलसम्म ल्याएर हामीले निर्माण गरेका छौँ। यसरी के भन्छ भनेदेखि तपाईँको अलिकता जहाँ विपन्नहरू छन्, जहाँ आर्थिक रूपले पिछडिएको छ, मैले अघि तपाईँलाई उदाहरणको रूपमा भने 6 नम्बर वार्डमा हामी निर्वाचित भइरहँदाखेरि बस्तीमा जाने कलभर्ट थिएन, त्यो नगरपालिकाले ढलान गरेर त्यो कलभर्ट कम्प्लिट गर्यो। भनेपछि त्यहाँ गिटी थिएन बाटोमा, कच्ची बाटाहरू थिए। म उपमेयर साहब बाढी आउँदाखेरि गएको थिएँ, घुँडा घुँडाभरि हिलो थियो, बाढी प्रवेश भएर हामीले टोली लिएर गएका थियौँ यो राहत सम्बन्धी, त्यहाँ घुँडा घुँडासम्म हिलो थियो। त्यस कारणले गर्दा मलाई त्यही दिन मैले उपमेयरलाई पनि भने, यस्तो हेर्नुहोस् त अवस्था कस्तो छ मानिसको, कसरी बसेका छन्, त्यहाँ आज एम्बुलेन्स जान्छ, गाडी जान्छ, सिटी सफारी जान्छ, सबै जान्छन्, जनता खुसी छन्, काफी खुसी छन् 6 नम्बर वार्डमा। त्यो ठाउँमा हामीले पुर्यायौँ, त्यहाँ हामीले विकासको पहिले विकासै त्यहीँबाट सुरु गऱ्यौँ।
अब 7 नम्बर बजार क्षेत्र पनि छ, गौरादहको ठुलो बजार, गौरादह बजार पछिको ठुलो बजार ग्वालडुब्बा बजार छ र सँगसँगै ग्रामीण भूभागहरू प्रशस्त छ।
हो
7 नम्बरको अवस्था चाहिँ के हो त? हिजो र आजको अवस्था के हो, कति परिवर्तन भयो?
होइन, 7 नम्बर वार्डमा पनि बजेट काफी गएको हो। प्रत्येक वर्ष 1 करोड 20 लाख, 1 करोड 10 लाख बजेट वडा स्तरीय सिलिङमा जान्थ्यो। नगरपालिकाले पनि केही बजेटहरू त्यहाँ प्रत्येक वर्ष योजनाहरू दिइरहने काम, योजनाहरूलाई पैसा बजेटहरू छुट्याइरहन्थ्यो। त्यहाँ पनि समस्या थियो। ग्वालडुवा बजारबाट बैगन्द्रा जाने बाटोमा सुकुना खोलामा कलभर्ट थिएन, त्यो कलभर्टको काम कम्प्लिट भयो। अर्को हामीले सुब्बा होलीमा ठेक्का लगाएका छौँ, कलभर्ट त्यहाँ ढलान भइसकेको छ, ठेकेदारले केही माटो फिलिङ गर्नुपर्ने छ, केही नगरपालिकाले त्यसलाई पुरा गरेर त्यो कलभर्ट सञ्चालनमा आउँछ। ठुलो कलभर्टको मैले उदाहरण दिएको छु। अरू साना साना कलभर्टहरू पनि त्यहाँ पनि बनेका छन्, बाटोहरू पनि त्यहाँ ग्राभलहरू भएको छ, गाडीहरू एम्बुलेन्सहरू पुगेका छन्। तथापि पनि त्यहाँनिर अझै बाटाहरू बन्न सकेको अवस्था, बनिन सकेको अवस्था छ। कतिपय ठाउँहरूमा ग्राभल चाहिँ अझै पुगेको छैन। हामीले कोसिस गऱ्यौँ त्यहाँ पुर्याउनको निमित्त, ठेक्का लगाउन कोसिस गऱ्यौँ, अरू बाटाहरू दियौँ, वार्डलाई पनि पैसाहरू दियौँ। अब त्यहाँ पनि तपाईँको के छ भनेदेखि धेरै बाटोहरू निर्माण भएको छ। अब ट्रेन ग्वालडुवा बजारदेखि पूर्वपट्टि वडा कार्यालय जानेसम्म बाटोमा तपाईँको कालो पत्रे सहरी विकासबाट हामीले गरेका छौँ। अर्को ग्वालडुवादेखि ठ्याक्कै मेन रोडदेखि पश्चिमपट्टि जुन हामीले एउटा बाटो छ, हाम्रो भित्री बाटो छ नि, त्यो प्रहरी बिटदेखि लिएर उता हाम्रो बानिया घरसम्म, परशुराम बानिया घरसम्म जुन बाटो छ त्यो बाटो हामीले कालो पत्रे गऱ्यौँ। ग्वालडुवा बजारदेखि सहरी विकासको बजेटबाट हामीले सहरी विकासलाई भनेर त्यो पैसा हामीले त्यहाँ कालो पत्रे भयो। ड्रेन आज तपाईँको अहिले पचासौँ लाख रुपियाँ पैसाको तपाईँको ड्रेन ग्वालडुवा बजारबाट पूर्व हामीले त्यो पानी सुखानामा ल्याउनलाई त्यहाँ बनाएको छौँ, थोरै बाँकी छ त्यो अब थोरै त्यहाँ लगेर जोडो भने सुकुनामा गए त्यो पानी जान्छ। त्यस पछाडि यता बजार जाने बाटो पनि निर्माण भएका छ, जुन सार्वजनिक बजार। त्यसैले गर्दा त्यहाँ पनि कालोपत्रे, ड्रेन, कलभर्ट, ग्राभलहरू सबै
भनेपछि चाहिँ 7 नम्बर वडामा चाहिँ अहिले पनि ग्राभेल नभएको ठाउँहरू छ केही? त्यसो भए त्यो चाहिँ किन त्यस्तो अवस्था रह्यो त?
केही छ।
किन अलिक प्राथमिकतामा परेन कि के के भन्नु पर्यो?
यसमा प्राथमिकतामा हामीले वार्डमा जुन सिलिङ तोक्यौँ, वार्डको सिलिङबाट चाहिँ कतिपय ठाउँहरूमा अलिक भौतिक पूर्वाधारमा ज्यादा गयो भने कतिपय ठाउँमा लक्षित समुदायहरूलाई ज्यादा गयो, कतिपय ठाउँमा कृषि कार्यक्रमहरू भइदिए। त्यस कारणले गर्दाखेरि त्यो सबै कुराहरू हुँदै गर्दाखेरि केही न केही भौतिक पूर्वाधारमा असर पर्यो।
7 नम्बरले कृषिलाई पनि अलिकति प्राथमिकतामा राख्यो क्यार, होइन?
अनि कृषिमा हामीले अर्ग्यानिक मल यस्तै लगायतको कामहरू त्यहाँ हुँदै गर्दाखेरि अलिकता त्यहाँ विकास निर्माणमा भौतिक पूर्वाधारमा बाटोहरूमा अझै मैले देखेको अवस्था चाहिँ त्यो रहन गयो।
सँगसँगै अर्को प्रश्न के भने तपाईँले अघि सहरी विकासका कुरा विभिन्न कुराहरू गर्दै जोड्दै लिएर आउँदाखेरि जस्तै नगरको बजेट एउटा भयो होइन, विभिन्न ठाउँमा समन्वय गरेर पहुँच पुर्याएर ल्याउने कुराहरूको सन्दर्भ छ।
हो।
यी सडक पुल कलभर्टहरू निर्माणको सन्दर्भमा यस्ता कुरामा चाहिँ सम्बन्धित निकायमा अलिकति पहुँच पुर्याउने योजनाहरू ल्याउने सम्बन्धमा गौरादह नगरपालिका अलिक पछाडि पर्यो कि के हो भन्ने जस्ता प्रश्नहरू पनि बेला बेला उठ्ने गरेका छन्। यथार्थ अवस्था चाहिँ के हो? कतिको पहल प्रयत्न गऱ्यौँ, त्यस्ता योजनाहरू ल्याउने कुराहरू चाहिँ हाम्रा कतिको भए?
एउटा कुरो के हुन्छ भने हामीले पहल प्रयत्न हाम्रो आउने पैसाहरू भनेको सम्पूरक अनुदान हो, विशेष अनुदान हो। अरू नगरपालिकामा वित्तीय समानीकरणको पैसा आउँछ, थप प्रदेश सरकारले केही योजनाहरू दिन्छन्, केही सशर्तका पैसाहरू आउँछ, तोकेरै आउँछन्। विशेष अनुदान थोरै आउँछ प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट सम्पूरक अनुदानहरू आउँछन्। सम्पूरक अनुदानहरू पनि हामीले सञ्चालनहरू गरिरहेका छौँ। अब सहरी विकासबाट केही रकमहरू 10 करोड आउँछ वर्षको, त्यो हामीले योजना भन्छौँ, त्यो योजनाहरूमा आएर योजनाहरूको अनुसार काम बढेको कामहरू भएका हुन्छन्। अब यसै कारणले गर्दाखेरि हामीले सङ्घीय सरकारलाई भनेको होइन, नभनेको होइन, सङ्घीय सरकारलाई भनेकै हो, योजनाहरू लेखेर पठाएकै हो, मन्त्रालयमा माग गरेकै हो, मन्त्रीज्यूलाई भनेकै हो, प्रधानमन्त्रीज्यूलाई भनेकै हो मैले। तर के गर्ने, तुलनात्मक रूपले हेर्नुहोस् न, फरक छ नि। यी छिमेकी नगरपालिकामा हेर्नुहोस् कति बजेट दिएको छ सहरी विकासबाट, गौरादह नगरपालिकामा सहरी विकासबाट कम बजेट दिएको छ।
नगरले पहल चाहिँ गर्यो, आउने जति योजनाहरू आउन सकेनन् भन्ने हो।
काफी पहल गर्यो, मन्त्रालयमा माग्यो, मन्त्रीज्यूलाई भनियो। आउँदै गर्दाखेरि सहरी विकास मन्त्रीलाई तपाईँ जनताको अगाडि, मिडिया अगाडि, यही गौरादहको पेट्रोल पम्प अगाडि मैले लिखित रूपले पेस गरेको थिइनँ सम्बन्धित मन्त्रीज्यूलाई। मन्त्रालयहरूमा पनि लेखेका कागजहरू हामीसँग छन्, मागेकै हो। तपाईँको लेखेर यहाँ कार्यपालिकाको निर्णय गरेर लेखेर पठाएको हो, यो योजना दिनुहोस् भनेर। तराई मधेस समिति कार्यक्रममा दिनुहोस्, सडक बोर्डबाट दिनुहोस्, के भन्छ भनेदेखि भौतिक पूर्वाधारबाट यहाँ पुल दिनुहोस्। काठमाडौँ गएर भेटेर मन्त्रीज्यूलाई भनेको, अर्थमन्त्रीज्यूलाई त 8 करोड योजना माग गरेको थिएँ मैले गौरादहको लागि। अनि यी सबै पहल भएका होइनन्, फाइल मन्त्रीज्यूलाई लगेर मैले आफै दिएको, सहरी विकास मन्त्रीलाई दिएर सहरी विकास मन्त्रीले बजेटको सुनिश्चितताको निमित्त अर्थ मन्त्रालय पठाउनु भयो।
ठिक छ, यो
अर्थमन्त्रीज्यूलाई मैले भेट गरेँ, अर्थमन्त्रीज्यूलाई मैले जानकारी पनि गराएँ, यसरी 8 करोडको फाइल छ, यो स्वीकृति गरिदिनुहोस्। यी सब पहल भएका होइनन्, जनताको तर्फबाट मैले पहल गरेको होइन।
7 पछि 8 नम्बरमा जाउँ। 8 नम्बरमा पनि ठुलो ग्रामीण भूभाग, आदिवासी समुदायको बसोबास पनि भएको, अलिकति विकासको दृष्टिकोणले अलिकति पछाडि परेको अवस्था हो। के कति परिवर्तन भयो त?
होइन, 8 नम्बर वार्डमा पनि काफी परिवर्तन भयो। अलिकता त्यहाँ आदिवासी बस्ती छ, त्यो पिछडेकै ठाउँ थियो।
त्यहाँका जनताले कम्तीमा ग्राभेलमा हिँड्न सक्ने अवस्था चाहिँ निर्माण भएको छ सबैतिर।
गौरा 8 नम्बर वार्डमा सबै ठाउँमा ग्राभल भइसकेको छ। त्यहाँ पनि यस्तो गाली लाग्दो अवस्था थियो। एउटा मरियाडाङ्गी भन्ने गाउँ थियो, त्यो गाउँको अवस्था जान सक्ने अवस्था थिएन। आज जानुहोस् तपाईँ, मजाले एम्बुलेन्स पुग्छ त्यहाँ। त्यहाँ हामीले बैराती ग्वालडुवाबाट बैराती हुँदै तपाईँको ठेकीटोलासम्मको जुन हाम्रो सडक छ, त्यो सडकलाई हामीले उच्च स्तरीय ग्राभल गऱ्यौँ। त्यहाँ अहिले फेरि कालोपत्रे सहरी विकासबाट अहिले कालोपत्रेको काम अगाडि बढेको छ। फेरि नगरपालिकाले पनि कालोपत्रे काम अगाडि बढाएको छ।
वडा कार्यालयबाट बैरातीसम्म नीलकण्ठ महादेवको मन्दिरसम्म उच्च स्तरीय ग्राभल भएको छ, त्यहाँ हामीले कलभर्टको निर्माण गऱ्यौँ। अर्को इँटा भट्टा छ, त्यहाँनिर बैरातीबाट तपाईँको त्यो दक्षिण जब लाग्नुहुन्छ, दक्षिण बैराती बजारबाट थोरै दक्षिण लागिसकेपछि त्यहाँनिर बाटो चौडा थिएन, एकदम खाल्डो थियो, गाडी पनि पल्टेको थियो। त्यहाँ तारजाली भयो, बाटो चौडा भयो, माटो फिलिङहरू कामहरू भयो, त्यो पनि भयो। त्यो बैराती स्कुल हुँदै तपाईँको एउटा त्यो इँटा भट्टा पुगिसकेपछि इँटा भट्टाको छेउमा पनि एउटा कलभर्ट अहिले हामीले त्यहाँ निर्माण गरिरहेको छौँ। अहिले नगरबाट 7 लाख रुपियाँ दियो, त्यहाँ निर्माण भइरहेको छ। मरेडाङ्गी जाने बाटोमा कलभर्ट थिएन। हामीले कन्खाई सिँचाइ आयोजनालाई, यो सिँचाइ कार्यालयलाई त्यहाँ भनेर हामीले डिसापलाई त्यहाँ एउटा कलभर्ट निर्माण गऱ्यौँ। एउटा इँटा भट्टाबाट एउटा मरेडाङ्गी गाउँ जाने बाटोमा बडा जीर्ण अवस्था थियो, यस्तो कलभर्ट थिएन, बाटो ग्राभलसम्म थिएन, त्यस्तो अवस्था थियो खाली लाग्दो, त्यो बाटो ग्राभल भयो। अर्को बैराती बजारबाट फेरि तपाईँको उता नहरको एउटा सानो कलभर्ट थियो, त्यो नहरको छेउमा त्यो कलभर्टले काम गरिरहेको थियो, नहरको थियो। अनि त्यो बाटो चाहिँ फेरि मरेडाङ्गी जाने बाटो, त्यो पनि हामीले उच्च स्तरीय त्यहाँ कलभर्टको एकदमै जरुरी थियो। त्यो बैराती ठ्याक्कै बजारदेखि पूर्वपट्टि त्यहाँ एउटा कलभर्ट निर्माण गऱ्यौँ। अर्को यता पोखरेल गाउँ जाने बाटो छ, त्यो पनि बाटो आज निर्माण भएको छ। त्यस पछाडि ठकठकेबाट फेरि हामी मरियाडाङ्गी बाटो ग्राभल गऱ्यौँ। 7 नम्बर वार्डबाट हामीले ग्राभल गरेर हामीले मरियाडाङ्गी गयौँ। मरियाडाङ्गी आएर तपाईँको के छ भने फेरि बैरातीको बाटोमा जोडिन्छ त्यो बाटो। जस्तो गौरादह बजारबाट हाँसकुरा हुँदै तपाईँको के भन्छ भनेदेखि वार्ड नम्बर 6 गौरादह पहिले साबिक वार्ड नम्बर 6 थियो, अहिले त वार्ड नम्बर 2 छ। 2 तपाईँको दहलुबाट तपाईँको के भन्छ भनेदेखि सिधै ठकठके, ठकठकेबाट त्यो बाटो मरियाडाङ्गी, मरियाडाङ्गीबाट फेरि त्यो बैरातीदेखि थोरै पश्चिमपट्टि नहरमा आएर ठ्याक्कै त्यो बाटो मिसिन्छ र उता ठकठके ठेकीटोला हुँदै उता तपाईँको तेलगानी भन्ने ठाउँ हुलाकी मार्गमा जोडिन्छ। त्यो बाटो पनि तपाईँको के भन्छ भने आज पुरै एम्बुलेन्स जान्छ, उच्च आज ग्राभल भइसकेको छ। अनि बाटोदेखि पश्चिमपट्टि पनि जुन बाटोहरू थिए, हाइवे मेन रोड छ हाम्रो जुन गौरीगञ्ज तपाईँको पाडाजुङ्गी सडक खण्डको पश्चिमपट्टिको पनि बाटोहरू, उता 7 नम्बर वार्ड जोड्ने बाटोहरू, तपाईँको उता गौरी खजुरगाछीको 6 नम्बर वार्ड जोड्ने बाटोहरू, गौरिया खोलासम्मको बाटोहरूमा पनि दुई ठाउँमा एकदम बाटोहरूको अवस्था नाजुक थियो, त्यो बाटोहरू ग्राभल भए। त्यहाँ थापाचोकको छेउमा त्यहाँ पनि कलभर्टहरू निर्माण भयो। त्यस कारणले आज तपाईँले मजाले त्यो कलभर्टमा तपाईँले वारिपारी गर्न सक्नुहुन्छ, खजुरगाछीसम्म पुग्न सक्नुहुन्छ। अब यताबाट के भन्छ भने त्यो जुन पुल बनेको छ खजुरगाछीको एयरपोस्टनेरि जुन पुल बनेको छ, त्यो पुलसम्म पनि तपाईँ के भन्छ भने यताबाट पनि हामीले थोरै बाँकी छ। अब त्यो अलिकता माटो काम, त्यहाँ माटो काम गरेर त्योलाई ग्राभल गर्न बाँकी छ। त्यस कारणले हाम्रो आफ्नै उसबाट पनि वडाबाटै पनि हामीले त्यो बाटो महतो टोलबाट तपाईँको सिधा त्यो बाटो के हुन्छ भनेदेखि थोरै बाँकी छ बनाउन, त्यो बाटो बनाइसकेपछि हामीले त्यो पुलसम्म यतैबाट हामी गाडी साडी लिएर जान सक्छौँ। अन्य अन्य बाटोहरू तपाईँको जस्तो जोरपोलदेखि पश्चिमपट्टिको बाटोहरू बनेका छन्। अर्को तपाईँको चिरोपानी चोकबाट एउटा बाटो हामीले यता खजुरगाछीको सिमानासम्म त्यो बाटो पनि हामीले बनाएका छौँ। अर्को उता थापा गाउँतिर पनि उता पनि हामीले के भन्छ भनेदेखि जिरोपानी चोकबाट थोरै उत्तर आएर जुन बाटो पूर्व जान्छ, फेरि त्यो बाटो दक्षिण जान्छ, त्यो बाटो फेरि पूर्व गएर त्यो इँटा भट्टा छ त्यहाँ, इँटा भट्टाबाट छेउबाट जुन बाटो फेरि के भन्छ भने इँटा भट्टाको उत्तर साइडबाट जुन बाटो जान्छ त्यो बाटो पनि तपाईँको निर्माण भएको छ। यसरी त्यहाँ समग्र रूपले आज 8 नम्बर वार्डमा कच्ची बाटाहरू छैनन्, सबै बाटोहरू ग्राभल भइसकेको अवस्था छ। थोरै होला, अब एकदमै थोरै 1-2 किलोमिटर पनि मुस्किलले काहीँ काहीँ भित्री बाटाहरू छन् भने ती जोड्यो भने मात्रै, नभए प्रायः बाटोहरू कलभर्टहरू त्यहाँ बनेर एक गाउँसम्म त्यहाँ कनेक्सन थिएन क्या। गाउँको वडा कार्यालयबाट कमसेकम बस्ती बाटाहरू चाहिँ सहज रूपले आज एम्बुलेन्समा जान सक्नुहुन्छ भने यो त ठुलो उपलब्धि हो नि।
जनतासँग जनप्रतिनिधि दुई किसिमले गर्दैछौँ। एउटा चाहिँ जनतालाई जनप्रतिनिधिको हिसाबमा मेयर साहबले उपमेयरज्यूले बुझाइदिने के भएको छ भन्ने कुरा, सुसूचित गराउने कुरा। अर्को चाहिँ प्रश्नोत्तरमा केन्द्रित रहन्छौँ, त्यो चाहिँ प्रत्यक्ष रूपमा जनताका प्रश्नहरूलाई जोड्ने काम हामी गर्छौँ। भौतिक विकास निर्माणमा विशेष गरी सडक पुल कलभर्टको क्षेत्रमा के कति परिवर्तन भयो, कति काम भयो भन्ने सन्दर्भको जानकारी गराउने क्रममा यति विकट भूभागहरू त्यहाँ गयो भने 9 नम्बर ठुलो एरिया पनि छ, हिजोको सिङ्गो एउटा गाविस 9 नम्बर बनेको छ होइन। अब 9 नम्बरमा के कस्तो प्राथमिकतामा राख्यौँ हामीले र कति काम भयो त, कति परिवर्तनको अनुभूत जनताले गर्ने अवस्था आयो यो 5 वर्षको अवधिमा?
9 नम्बर वार्ड हाम्रो सबैभन्दा ठुलो भूगोल भएको वार्ड हो। जनसङ्ख्या यतापि कम छ तर भूगोल काफी छ। एउटा सिङ्गो गाविस छ, एउटा वडा छ। त्यो अवस्था बडा नाजुक थियो। त्यहाँको कलभर्टहरू पनि थिएन, तपाईँको बाटो पनि थिएन, बजार पनि व्यवस्थित थिएन, यस्तो अवस्था थियो। त्यहाँ हामीले सुरु गऱ्यौँ काम गर्न। आज 9 नम्बर वार्डमा सबै बस्तीमा हामीले बाटो पुर्याइदिएका छौँ। बाटो कच्ची थियो, त्यसलाई हामीले सबै बाटो गरेर लगाएको छ।
सबै बाटो ग्राभेल भएको छ।
9 नम्बरमा कहीँ छैन।
यो कार्यक्रम सुनेपछि हेरेपछि जनताले त यहाँ छैन भनेर भन्नुहुन्छ नि फेरि।
एक दुई होला, एक दुई सुन्न होइन, एक दुई होला अपवादको रूपमा हुनसक्छ त्यो कुराहरू, तर समग्र रूपले बस्तीहरूलाई जोड्ने काम हामी कनेक्टिभिटी गरेका छौँ। कलभर्ट बनेको छ त्यहाँ, रिङ रोडको सुरुवात त्यहाँबाट भएको छ, काम भइरहेको छ रिङ रोडमा। अहिले रिङ रोडको सुखानी खोलामा कलभर्टको निर्माण भइसकेको छ, बागबारामा कलभर्टको निर्माण भएको छ। कटवाल होली त्यो बडा समस्या थियो त्यहाँनिर, सोचेको पनि थिएन। कटवाल होलीबाट जुन हाम्रो यता खैरबारीमा कटवाल होलीबाट चाहिँ तपाईँको जुन तल्लो नहर सिँचाइ आयोजना छ त्यो जाने बाटो छ, त्यो कलभर्ट हामीले निर्माण गरेका छौँ। यसपालिको बजेटमा हामीले सबै करिब करिब लगभग लगभग बाटोहरू बनाउने हामीले गरिसकेका छौँ। तल्लो सिँचाइ आयोजना डेरी अलिकता ग्राभल बाँकी छ, त्यो पनि मैले भनेको थिएँ, त्यसलाई मेन्टेनेन्स गरेर गर्नु होला भनेको थिएँ। र त्यहाँ काफी बाटोहरू उच्च स्तरीय ग्राभलहरू भइसकेको अवस्था छ। 9 नम्बर वार्डमा हामीले यो तपाईँको बैगुन्द्राबाट जुन बाटो जान्छ झमक चोक जाने बाटो हामीले सडक बोर्डबाट 7 लाख रुपियाँ लागतमा हामीले त्यो बाटो पनि ग्राभल गरेका थियौँ। अहिले त्यो बाटो ठेक्का लागेर बिगारेको छ। अहिले ठेक्का लागेर अन्त माटोको काम साइडबाट खनेर माटोको काम भएको छ। अब ठेकेदारले त्यो काम गरिरहेको छैन, त्यहाँ हामी भनिरहेको छौँ चाँडो गर्नु भनेर, त्यो गरेका छौँ। अर्को समस्या के छ भने त्यहाँनिर ठेक्का लागेको बाटो छ। हेर्नुहोस्, गौरादहबाट जुन तुलाचन सडक खण्ड यो ठेक्का लागेको बाटो छ। यस बाटोमा पनि हामीले त्यसलाई कतिपल्ट डेलिगेसन, कतिपल्ट पत्र लेख्यौँ, कतिपल्ट सडकमा हामीले जानकारी गरायौँ। त्यहाँ एकदमै खाल्डो खाल्डो, गाडी पल्टिने, बस पल्टिने त्यस्तो अवस्था थियो। तपाईँको बैगुन्द्रा बजारदेखि दक्षिण जाने बाटोमा तुलाचनदेखि थोरै, तुलाचनबाट थोरै उत्तर त्यहाँ दलदल पनि थियो, बस चल्दैन थियो, दलदल अवस्थामा मान्छेहरू बस पल्टिने जस्तो अवस्था थियो। त्यहाँ नगरपालिकालाई पनि मेन्टेनेन्स गऱ्यौँ, ठेकेदारलाई पनि भन्यौँ, त्यो कामहरू भयो। कलभर्टहरू तपाईँको अब कटवाल होलीमा कलभर्ट भयो, अघि भने मैले त्यो बागमारा कलभर्ट, सुखानी खोलामा कलभर्ट लगायतका ठाउँहरूमा कलभर्टहरू, धेरै कलभर्टहरू त्यहाँ पनि निर्माण भयो। एउटा बस्ती थियो त्यो मेन बाटो रोड जुन छ तुलाचन जाने सडक खण्डबाट, त्यहाँ यसो पश्चिम पूर्वपट्टि हेर्नुहुन्छ भने त्यो बस्तीमा कलभर्ट पनि थिएन। त्यहाँ पनि कलभर्ट बनाएर त्यहाँका मानिसहरूलाई यतापट्टि तार्ने कामहरू गरियो। यसरी त्यहाँनिर पनि तपाईँको के छ भनेदेखि उता बाटोहरू लगेर हामीले त्यो बाटो पर सन्थाल बस्ती जहाँ अत्यन्तै विपन्न सीमान्तकृत वर्गहरू बस्नुहुन्छ, त्यहाँ पनि हामीले बाटो बनाएर यता मेन बाटोमा ल्याएर हामीले त्यो बाटोलाई जोड्यौँ। त्यो बाटो एकदम ग्राभल बाटो थियो, हात्ती डुबा सिमसार छ हाम्रो, त्यहाँ त्यो छेउबाट त्यो बाटो आएर मेन बाटोमा जोडिन्छ। उता तुलाचन उतापट्टि तपाईँको कुन्जीबारी जान्छ त्यो बाटो, त्यो बाटो पनि हामीले ग्राभल गऱ्यौँ। अर्को तपाईँको खैरबारी उतामा पनि सबै ठाउँमा ग्राभलहरू भएका छन्। ग्वालमुनि साइडमा सबै ठाउँमा ग्राभल भएका छन्। यता झमक यतापट्टि मिलन चोकबाट थोरै पाँचगाछी जाने बाटो छ, त्यो पाँचगाछी जाने बाटोमा त्यहाँ पनि तारजाली गऱ्यौँ हामीले, एउटा त्यो खोलाको छेउमा कलभर्टको। अर्को तपाईँको झमक चोकदेखि पश्चिमपट्टि पनि तारजाली हामीले गऱ्यौँ, बाटो कटान भइरहेको तारजाली। त्यस पछाडि उता हाम्रो उत्तर जान्छ, उत्तर जाने बाटो पनि हामीले ग्राभल गरेर हाम्रो त्यो बाटो पनि हामीले ग्राभल गरेर उत्तरसम्म हामीले ग्राभल गरेर यता सोलमारी हामीले जोड्ने कामहरू गऱ्यौँ। त्यसैले गर्दाखेरि पाँचगाछी जाने मूल बाटो जुन छ त्यो बाटोका उत्तर साइडका बाटाहरू पनि हामीले ग्राभल गऱ्यौँ। अझै उत्तर जानुहुन्छ भनेदेखि त्यो कमल गाउँपालिका सरङपाडा जान्छ बाटो, त्यो बाटो पनि हामीले उत्तर साइडको बाटोमा पनि हामीले अवस्था खराब थियो, त्यहाँ पनि लगानी गरेर त्यो पनि बाटो हामीले गरेका छौँ। त्यो त्यहाँ पनि ग्राभल भएको छ। त्यो कलभर्ट त्यहाँ कलभर्ट ढल्न आँटिसकेको थियो। साझेदारीमा हामीले कमल गाउँपालिकासँग मिलेर त्यहाँ पनि हामीले त्यो कलभर्टको एउटा पङ्खा गइसकेको अवस्था, कल्भर्टै भत्किने अवस्था थियो तपाईँको, त्यो पनि हामीले निर्माण गरिरहेका छौँ। बाटोमा उता पुल बन्दैछ मेन बाटोमा, त्यस कारणले बाटोबाट मान्छे चाहिँ यो बाटोबाट हिँड्छन्, यतापट्टि थोरै पश्चिम आएर बाटो उत्तर जुन जान्छ कलभर्ट त्यो पनि भयो। अरू तपाईँको अहिले पनि धेरै धेरै भित्रका बाटाहरू तपाईँका सबै बाटोहरू हामीले गर्दैछौँ। अहिले कलभर्टहरू बाटोहरू बनाइरहेका छौँ। जस्तो तपाईँको बाटोहरू एकदम चौडा चौडा हामीले बनाएका छौँ, त्यहाँनिर चौडा गरेका छौँ। तपाईँको रायाटोलदेखि तपाईँको दक्षिण पनि बाटो हामीले आज गाडी लिएर तपाईँ जान सक्नुहुन्छ। त्यस्तो अवस्थामा दक्षिण पनि हामीले एकैचोटि 28 लाख 25 लाख रुपियाँको टेन्डर लगानी गरेर त्यहाँ पनि बाटोहरू हामीले निर्माण गरेका छौँ। यसरी बैगनधुराको समग्र रूपले कलभर्टहरू निर्माण गरेका छौँ हामीले। त्यहाँनिर बाटोहरू ग्राभल भएको छ। अनि तपाईँको बजारमा हाम्रो जुन कलभर्ट थियो, पिच थिएन, त्यहाँ हामीले पिचको निर्माण गऱ्यौँ होइन। त्यहाँ बजारको साइडमा पिच पनि निर्माण गऱ्यौँ, ड्रेन पनि निर्माण गऱ्यौँ। अहिले सहरी विकासबाट तपाईँको लगभग लगभग तपाईँको 170 मिटर ड्रेन बैगनधुरा बजारमा पश्चिमपट्टि निर्माण भएको छ। योभन्दा अगाडि ड्रेन निर्माण गरेर त्यहाँ हामीले खोल्सीमा लगाएर त्यहाँ झारेका छौँ हामीले, दक्षिणपट्टि पूर्वपट्टिको खोल्सीमा। यसै गरी समग्र रूपले बैगनधुरामा धेरै बजेट गएको छ र काफी विकास भएको छ।
अब यो आजको कार्यक्रममा हामी वडा नम्बर 1 बाट प्रवेश गऱ्यौँ र वडा नम्बर 9 सम्म पुग्यौँ होइन।
हो
र समग्र अवस्था मेयर साहबले जानकारी गराउनु भयो होइन।
हो
एउटा वडाको जनतालाई अर्को वडाको जानकारी नहोला, अर्कोमा के होला, हाम्रोमा यस्तो भएको छ, उहाँहरूले अनुभूत पनि गरिरहनु भएको छ।
हो
तपाईँले भनेका कुराहरू ती भएकै कुराहरू हुन् होइन। अब समग्रमा नि जस्तै बाटोघाटो निर्माणको पुल कलभर्टको सन्दर्भमा काम गरिरहँदाखेरि आनन्द अनुभूत हुने गरी काम भएको जस्तो अनुभूत तपाईँलाई भएको छ?
होइन, अब यस्तो के छ भने कतिपय कामहरू निर्माण व्यवसायहरूबाट गर्छन्, निर्माण व्यवसायबाट पनि ढिला सुस्तीहरू भएका छन्। हामीले पत्र लेखेका छौँ, कारवाहीहरू पनि गरेका छौँ। त्यस कारणले गर्दा कतिपय उपभोक्ता समितिहरू भएका छन्, कतिपय कामहरू फास्ट ट्र्याकमा भएको छ, क्वालिटीको छ, कतिपय ठाउँमा क्वालिटी मेन्टेनेन्सहरू नभएर हामीले मूल्याङ्कन घटाएको पनि छौँ। तर समग्र रूपमा बाटाहरू निर्माण भएका छन्। जनताले चाहिँ जुन प्रत्याभूति हामीले दिलाएका थियौँ, बाटोहरू बनाउँछौँ, कलभर्टहरू बनाउँछौँ। अब त बेसिक्स कामहरू मलाई लाग्छ 45 किलोमिटर प्रत्येक वर्ष पर इयर हामीले बाटोहरू ग्राभलहरू गरेर कामहरू गरेका छौँ। कालोपत्रे कामहरू सुरु भइसकेको छ। अब त बेसिक्स कामहरू तपाईँको लगभग लगभग सिद्धिसकेको छ। अब त कालोपत्रे गर्ने
जस समग्रमा सन्तुष्टै हुनुहुन्छ?
समग्र रूपले विकास निर्माणमा सन्तुष्ट छु। हामीसँग जति बजेट थियो, साधन स्रोत थियो, त्यो समग्र रूपले भौतिक पूर्वाधार क्षेत्रमा काफी विकास भएको छ।
हुन्छ मेयर साहब, आजको कार्यक्रम हामी यहीँ अन्त्य गर्छौँ। अर्को कार्यक्रममा फेरि हामी बस्छौँ।
हुन्छ
महत्त्वपूर्ण समय दिनुभयो, जनतालाई सुसूचित गराउने, जानकारी गराउने कुरा, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद। यहाँलाई पनि धन्यवाद। अब जनता समक्ष आफ्ना विचारहरू राख्ने जुन अवसर प्रदान भयो, एफएम प्लसलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोतावृन्द, जनता संग जनप्रतिनिधि कार्यक्रमको यो पहिलो भागमा हामीले सडक पुल कलभर्टको क्षेत्रमा गौरादहमा 5 वर्षको अवधिमा कति काम भयो, कति परिवर्तन भयो भन्ने विषयमा केन्द्रित रहेर जानकारी प्रस्तुत गर्ने प्रयास गर्यौँ। अनुभूत त तपाईँहरूले गरिरहनु भएको छ, तपाईँहरूका घर अगाडिको बाटो कस्तो बनाएको छ, विभिन्न ठाउँमा के कति परिवर्तन भएको छ, त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। पक्कै पनि मूल्याङ्कन यहाँहरूकै हो, यहाँहरूले नै गर्नुहुन्छ। यति भन्दै आजको कार्यक्रमबाट आमन्त्रित रोहित कुमार शाहज्यू, गौरादह नगर प्रमुखलाई धन्यवाद दिँदै प्राविधिक पाटोबाट प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू सकेन्द्र ताजपुरिया, मन्जु डाँगी, त्यसै गरी दिपेश किशोर भट्टराईलाई पनि धन्यवाद दिँदै म युवराज भट्टराई जनता संग जनप्रतिनिधिको अर्को भागमा उपस्थित हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।